डार्विनमा हुँदैछ केही विशेष खुला आकाशमुनि साङ्गीतिक कार्यक्रम रमाइलोसँग हुनेवाला छ। 3-4 वर्ष अगाडि भएको थियो रे, अब फेरि हुँदैछ। यदि तपाईँ डार्विनमा नयाँ हुनुहुन्छ भने खुला आकाशमा झ्याम झ्याम नाच्दै रमाइलो गर्ने दिन आइसकेको छ। कसरी हो यो? Oasis Education presents Sounds of Nepal हुँदैछ, 24 अप्रिल मेन्डल बिचमा हुँदैछ। र यदि तपाईँ पनि त्यो कार्यक्रममा विटनेस गर्न चाहनुहुन्छ भने बी रेडी। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ आयोजकसँग र सँगै ओएसिस एजुकेसनको रिप्रेजेन्टेटिभसँग।
साउन्ड अफ नेपाल भनेको चाहिँ हाम्रो स्लोगन चाहिँ फिल नेपाल, here Nepal भनेर राखेका छौँ, जुन चाहिँ हामीले महसुस गर्ने, देख्ने होइन, त्यो चाहिँ मेन हाम्रो थिम रहेछ। र साउन्ड अफ नेपालको मूल उद्देश्य भनेको डार्विन नर्दर्न टेरिटोरीमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एक किसिमको म्युजिक फेस्टिभलको अनुभव, एक्सपिरियन्स चाहिँ हामीले दिन गइरहेको हौँ।
तपाईँहरू त धेरै इभेन्ट गरेर राख्नु भएको छ होइन, एकपछि अर्को ग्रान्ड ग्रान्ड नै छ क्या सबै होइन। त्यो हेर्दै गर्दाखेरि समथिङ is different होला नि त अहिले होइन, के चाहिँ डिफ्रेन्ट हुनसक्छ अहिले?
हजुर सबिनजी, thank you. अवश्य नै हामीले विगतका दिनहरूमा पनि धेरै नै इन्डोर प्रोग्रामहरू गरेका छौँ र डार्विनमा जति पनि प्रोग्रामहरू भइरहेको छ प्रायः जसो इन्डोरै भइरहेको हुन्छ। अब त्यसलाई मध्यनजर गर्दा चाहिँ हामीले चाहिँ why not हामी चाहिँ बाहिर गएर चाहिँ किन एउटा म्युजिक फेस्टिभल गर्न नसकिने, एउटा हामीले त्यो विचारलाई राखेर चाहिँ हामीले विगतका दिनमा पनि 1974 AD भनेर पपअप इन्टरटेनमेन्टबाट हामीले स्की क्लबमा गरेको छौँ। मान्छेलाई आजको दिनसम्म पनि त्यो एउटा यादगार इभेन्ट भएको छ होल डार्विनको लागि। अब चाहिँ हामीले साउन्ड अफ नेपाल भनेर चाहिँ यो प्रोग्राम लिएर होल डार्विन मात्र नभएर एनटीलाई नै यो बोकेर आएको छौँ।
भनेपछि यसको लागि यो साथ र सपोर्टको लागि होइन ओएसिस हरदम तयार छ।
हरदम तयार छ। यसरी बाहिर नर्दर्न टेरिटोरी जस्तो एउटा फुल टाइम काम गर्ने मान्छे एउटा इभेन्ट गर्नलाई 2 महिना 3 महिनादेखि खटिएको देख्दा यो त क्षणिक समयको क्षणिक रमाइलो भन्दा पनि कम्युनिटीलाई हुने रमाइलो हो नि त। अब सबिन राई जस्तो ब्यान्ड आएर त्यही पनि मेन्डल बिच क्यासिनोमा I think this is the first time outdoor event क्यासिनोभित्रै, Mendel बिच क्यासिनोको प्राङ्गणभित्रै आउटडोर इभेन्ट हुँदैछ। यो सायद मलाई लाग्छ नेप्लिज इभेन्ट अर्गनाइजरले गर्न लागेको त्यो ठाउँमा हुने चाहिँ फर्स्ट इभेन्ट नै हो। त्यो भएर पनि म एक्साइटेड भएँ अनि टिकटहरू हेर्दा पनि म मात्र होइन, अब त्यहाँ आउने दर्शकहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ जस्तो।
Be ready guys, Sounds of Nepal हुँदैछ 24 अप्रिल फ्राइडेको दिन छ, शुक्रबार रमाइलो गर्नेछौँ हामी सबैजना। म पनि त्यही हुन्छु मेरो किड्ससहित। सो तपाईँ पनि बच्चा बच्चीलाई कहाँ राख्ने, कोसँग राख्ने भनेर टेन्सन लिँदै हुनुहुन्छ भने no need to take care about it. लिएर आउनुहोस् बच्चालाई पनि, सँगै रमाइलो गर्नुपर्छ। Sabin Rai and the Pharaoh band आउँदैछ रमाइलो गराउनको लागि। डिजे हुनेछ, म्युजिक हुनेछ, किड्सको एक्टिभिटीहरू पनि छ, सबै कुराहरू छ, खानापिना अवश्य पनि हुन्छ नै। त्यही भएर आउनुहोस्, मिनी नेपालको फिल गरौँ सँगै 24 अप्रिल मेन्डल बिचमा। So Oasis Education presents Sounds of Nepal.